दर्शकबिन, गिभिना मगरलाई फेरि के यस्तो दुःख आइलाग्यो? अस्ति भर्खरै आमा र भाइ बितेको थियो, अहिले फेरि त्यही भाइको बुहारी एकाएक घरबाट हराएको छ। के गरी हरायो, कता गयो, के भयो त? उहाँ गिभिना मगरकै मुखबाट सुनौँ है त।
नमस्ते सबैजनालाई। म चाहिँ एकदमै अत्तालेको छु होइन, काम परेर काठमाडौँ आएको थिएँ अनि अहिले भन्ने बित्तिकै टिकट पनि पाएन कि 6:30 बजेको मात्रै छ बेलुकाको है। अब उडेर जान नमिल्ने। अनि मेरो घरमा चाहिँ मेरो बुहारीले चाहिँ दराजको सबै सामानहरू निकालेर झोला प्याक गरेर कता हिँडेछ कता हिँडेछ, घरमा देविका र त्यो 3 वर्षको मानुसलाई छोडेर ऊ चाहिँ अब फेरि सोझो छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन।
भनेर भनिदिनँ भान्जी, यो कविता माथि गुम्बामा गएको गयो नि भान्जी, त्यहाँ गएर दिदी अब भनेर मलाई दिदीले अस्ति सबै कुरा भन्नुभएको छ बाबु मम्मीले।
अँ।
मलाई बाबु मम्मीले अस्ति मजाले रुँदै रोए भन्यो, मैले कतिजनाको सुनेँ, मैले यिनीहरूले जे भने मान्दैन, यिनीहरूले यो पनि घरमा गयो भने हुन्थ्यो सङ्गीता भन् भन्यो। अनि मैले मर्ने गरी भने दिदी के अरे भान्जी भन्दाखेरि दिएन।
ए माइजू, म त झन् अस्ति मैले त झन् माइजू अस्ति रुँदै मानसको अब बाबा पनि मरेर गयो, अब आमा भने नि बाउ भने नि तै हो, बच्चालाई राम्रोसँग सानैदेखि हेरिस् भने भोलि यही छोराले तँलाई आमा भन्छ, यो छोराको सहारा भनेको तै हो, बाँकी म पढाउनेदेखि लिएर खुलाउनेदेखि लिएर सबै म हेर्छु, तर यो बच्चाको लागि चाहिँ त बाबा भने नि आमा भने नि तै हो कान्छी भनेर मैले कति सम्झाएको कि माइजू, अहिले हेर्नु त त्यस्तो गर्ने।
अनि त्यस्तो गर्नु थाहा छ नि त भान्जीले, कति त्यस्तो विश्वास मान्नु भएर कति के गर्नु मलाई सबै थाहा छ भान्जी। अनि त्यसले अब बहिनी चाहिँ जब त्यो बिग्रिएको थिएन, बहिनीले त्यहाँ बिग्रियो, त्यसलाई पनि त आफ्नो घरमा गएर मर भन्दाखेरि मानेन भान्जी। त्यसलाई मैले निश्चयलाई त्यहाँ सम्झाएर राख भनेको छु भान्जी।
होइन होइन के माइजू, होइन के माइजू, यस्तो के माइजू, सुन्नु न सुन्नु न, यस्तो के मलाई केही फरक मैले भनेको तँलाई कुनै केटा मनपर्छ भने नि भन मलाई है, राम्रैसँग म राम्रो केटा हेरेर बिहे गरेर पठाइदिन्छु, बरु के के गर्ने हो म गर्छु, म नखाएर भए नि तेरो लागि गर्छु भनेर मैले अलिकति मानस ठुलो हुन देऊ, मानसलाई अलिकति राम्रोसँग पढाएर अलिकति बेसिक राम्रो भयो भने तिमीले जे गर्दा नि हुन्छ भनेर भनेको।
त्यसलाई लिनु जानु पऱ्यो कि लिनु गएर ल्याएर। हजुर।
अहिले त्यो सानो मलाई त ऊ पहिला गयो नि कतै गयो नि केही फरक पर्दैन थियो, त्यो सानो भदाले अहिले घरमा आमा कि आमा भन्दाखेरि मैले कहाँबाट ल्याइदिने कि त्यसलाई आमा? हेर्नु त कस्तो बाउ त जिउ, बाउ त मर्यो, भगवान्ले खोसेर लग्यो, जिउ
अनि दाइले त्यो कराउनु त एक वचन दाइले भन्यो भने अनि दाइले त भन्नु पर्यो अनि भन्दाखेरि दाइसँग चाहिँ सँगसँगै झगडा गर्थ्यो अरे भनेर अस्ति मलाई दिदीले भन्नुभएको थियो, दाइले भन्नुभएको थियो झगडा गराउनु आउँछ भन्नुभएको थियो दाइले नि।
गुम्बामा नजाऊ, अँ गुम्बामा न तपाईँ त त्यही त तपाईँको त दुइटै छोरीहरू भयो, दुइटै छोरी भएर हेर्नु त झन् बहिनी त थिँदै थियो, दिदीलाई धरी बिगारेर त्यसरी उसले त बच्चा छोडेर हिँड्यो हिँड्यो, दिदीलाई धरी बच्चा छोडाएर हिँड्ने बनायो त नि। सङ्गतले यस्तो बिगार्दो रहेछ, मलाई त के थाहा, म त झन् म त
त्यो रानीले हो क्या। अब भान्जी भोलि मैले दिदी दाइलाई भनेको छु त्यहाँ राम्रोसँग पाउँछ के पनि नभन्, त्यहाँ भान्जीहरू अथवा जो भयो नि त्यहाँ आइपुग्छन् लिन आइसकेपछि त्यो कान्छी आफ्नो घरमा बस्छ, त्यो रानीलाई म मारे नि मारे भान्जी, मारे नि मारे, म राम घाटमै गएर भयो नि त्यो कसैलाई बोलाएर ल्याएर जिम्मा लगाइदिने हो क्या भान्जी। अब म त्यो रानीलाई पनि अब
ल ल माइजू, यसो गर्नु, के गर्नु भने एकछिन म एकछिनमा तपाईँलाई कल गर्छु, अनि उता तपाईँको ठुलो छोरीलाई फोन गरेर उनीहरूलाई चाहिँ के पनि नभन्नु, उनीहरूलाई चाहिँ केही नभन्नु, त्यहाँ राखिदिनु भन्नु है आयो भने।
होइन होइन, त्यो त अघि नै सिलिन्डरमा आइपुगेको भन्थ्यो अरे।
अँ
अनि सिलिन्डरमा आइपुगेको भन्थ्यो अरे, त्यसलाई केही पनि नभन्, सम्झाएर राखिदिनु भनेको छ, त्यसलाई केही पनि नभन् म भाइ आइपुग्छ भनेर भन्छु ल्याएर भान्जी ल्याएर त्यसलाई आफ्नो घरमा बसेको त्यसलाई रानी एउटा रानीलाई एउटा रानी रहेछ, रामघाटमा गएर बोलाएर त्यसको के माऱ्यो भने मारो, त्यति गर भान्जी।
अँ अँ के अँ के अँ के अँ के माइजू, यसो गर्नु, अब ठुलो छोरीलाई फोन गर्नु माइजू, अनि ठुलो फोन गरेर नानी जसरी भए पनि दिदीको फोन उठा भन्नु त, बरु त्यो दिदी र म मिलेर के गर्नुपर्ने हो हामी गर्छौँ के, उता फोन गर्नु भन्नु त, उता मलाई मेरो फोन चाहिँ उठाउनु भन्नु त दिदीलाई, अहिले पुगेको छैन होला घरमा, पुगेको भए नि लुकेर गर्नु भन्नु त।
ए ल ल फोन गरेको पुरै आइपुग्यो भने अनि बाबु सङ्गीता सबै भनेर अनि फेरि फोन गरेको छु, गरेर लिएर
ल ल।
सबै गरेको। अब एउटै मात्रै उपाय छ, यिनीहरू कहाँ गएको, के गरेको, कसो गरेको भनेर थाहा पाउनको लागि चाहिँ अब त्यो दिदीलाई चाहिँ कसरी हुन्छ, मलाई मेरो नम्बर दिएर हुन्छ कि कन्ट्याक्टमा एकचोटि कुरा लुकेरै भए पनि कुरा गर्नु भन्नु त, बरु कसरी हुन्छ, म अहिले भए नि पुग्छु के।
ए हुन्छ हुन्छ भान्जी, टेन्सन नमान्नु, ठ्याक्कै त्यहीँ हुन्छ भान्जी।
ल ल होइन माइजू, पहिला पहिला दिदीसँग चाहिँ कसरी हुन्छ, उनीहरूको घरबार बिगार्नु हुँदैन, सानो सानो बच्चाको आमाहरू हो, त्यो बच्चाहरूको पाप लाग्छ, आँसु लाग्छ नानी, तैँले केही कुरा नगर, त्यही फकाएर घरमा राख मात्रै भन्नु के, अरू के गर्नुपर्ने हामी गर्छु।
त्यस्तो गरे। ए दिदी अहिले त अघि त्यो छोरीलाई मासु सासु दुःख धेरै लाग्छ, कोही राम्रो त हुँदैन नानी उसको। अनि घर गएर नखाने भएको पैसा उनी के परेर आएको सबै पाएको अरे।
केही नि नभन्नु, केही नि नभन्नु माइजू, डाइरेक्ट दिदीलाई चाहिँ के भन्नु भने चुप्प लगाएर ल त नि बस अब भनेर उनीहरूसँगै मिले जस्तो गरेर त्यहाँ आयो भने राख्नु भन्नु के।
ए हुन्छ ल, म त्यसलाई अहिले म भर्खरै फोन गरेर भन्छु।
ल
अनि भान्जी ठ्याक्कै तपाईँहरू भोलि बिहानै नै ठिकै पुग्नु भान्जी। अनि टिस्टाले लिएर आउनु है बिचारेर फेरि
ल ल राख,
टिस्टाले ल्याएर त्यो दुईवटा रानीलाई चाहिँ रानी भट्टमा लाउनु पऱ्यो क्या भान्जी।
ल ल ल ल माइजू, ल ल ल।
मैले पोलिसी गएको नि। ल भान्जी ल।
हैरान बनाखान् के दुईजना मिलेर। अनि आमालाई त हैरान भइसक्यो के, दुईटा छोरीले के विधि हैरान बनाएको त। मलाई छोरीहरू हेर्नु त, तनाव, 4 वर्षको छोरा छ बहिनी चाहिँको पनि, अनि बहिनीको 4 वर्षको छोरा छ मेरो मान्नुलाई। अनि झन् त्यो बहिनी चाहिँ आएर झन् त्यस्तो थिएन के कान्छी, हेर त, हेर्दा हेर्दा दिदी बहिनी मिलेर यस्तो हुने, बच्चै छोडेर हिँड्ने त्यस्तो गरिदिने हो त। अनि अहिले चाहिँ आमालाई पनि, आमाले त नआइज यहाँ भनेर लखटेको अरे के, घर गएर खानुपर्छ जा घर भनेर भनेको अरे। त्यो गर्ने, ओहो यो बच्चाहरू हेर्नु त बिचरा, त्यो बच्चाहरू घरमा रुँदैछ। एकचोटि मयनलाई फोन गर्छु भनेपछि त मयनलाई उयो नगर्दा नि भयो, झन् थाहा हुन्छ है।
सिधै भए पनि हुन्छ नि।
थाहा। कहाँ गयो,
कसको नम्बर पठाएर अहिले? कसले? हजुर, कसको नम्बर पठाउनु?
कहाँ गयो मयन? मयन कता? के पुलिस रिपोर्ट उयो पनि गरिदिइराख्ने हो र? अनु के गर्ने हो, गरिदिई त राखौँ है, गरिदिई त राखौँ, तर फोटो र निवेदन लेख्ने त हो नि।
मान्छे भेटी त मान्छे त्यहाँ छ भने थाहा त पाइसक्यो, अत्तो पत्तो नभएको पो निवेदन लेख्नु।
पाए पनि होइन, अतोपतो होइन, समातेर राख्देऊ भन्ने के।
हुन्छ, जे गर्दा नि हुन्छ।
के गर्ने होला, के गर्ने होला साथीहरू, के गर्ने होला?
थाना लड्यो भने त खै के हेर्नु पर्ने।
पुलिस रिपोर्ट गर्ने कि नगर्ने? आज तपाईँ जसरी भए पनि पोखरा पुग्नु सिस। अनि पोखरा भन्दा पनि यिनीहरू चाहिँ धादिङको के अरे,
उताबाट दियाला आऊ भन्नु, यताबाट जानु।
उसले देखेको छ नि त। ए दियालाई यहाँ खै सानो, तिमीसँग दियाको नम्बर छैन है?
अह।
कति बजे आइपुग्छ के ऊ फेरि? तर हामी राति राति भयो भने पुग्छौँ होला है। तर म यहाँबाट छिटो पुग्छु होइन त्यहाँ धादिङ त, दियाभन्दा छिटो पुग्छु है।
अँ हो। दियाबाट।
यस्तो तनाव दिने भए बिचरा त्यो मान्नु। यहाँ फोन उयो गर त, ल खोल त। दियाको नम्बर, ऊको नम्बर हान सानो, ए के अरे दियाको आमालाई फोन हान त। मैले फोनै उठाएन के, कहाँ गयो ऊ पनि। पुलिस रिपोर्ट आज। हेलो के भने दियाले? अँ गहरे के होइन, त्यसलाई छिटो बोलाइहाल्नु के दियालाई। अँ बरु 12-2 बजे पुगेर झ्याम्मै त्यहीँ समात्न पायो भने ठिक हुन्थ्यो के। ल ल ल।
त्यो ट्याक्सी जाने ल्याइदिनु
ए हजुर, म चौकीमा गएर आएको, त्यो ऊहरू दिइराखु
अँ
फोटोहरू, अनि के अरे ऊ मेरो ऊहरू सबै ठेगानाहरू दिइराखु। के अरे त्यो त लाइभमा के भन्नुभयो नि, म डाइरेक्ट यहाँ आएको, यहाँ त बहिनी मात्र रहेछ।
बिचरा देविका मात्रै छ कि त्यहाँनिर, त्यो त्यहाँ हेर न दराजभित्र हेर न, त्यो के अरे भित्र हेर न, सबै फोरेर उयो गरेर निकालेछ के भन्नाले सबै पोको पारेर लगेछ सामानहरू सबै।
हजुर।
अनि बिचरा, अनि मैले चाहिँ एमनलाई तरकारी खाने पैसा लैजाऊ कान्छीलाई भनेर एमनलाई पठाउँदा थाहा भएको कि, नभए थाहा नै हुँदैन थियो तिनीहरू त्यसरी हिँडेछ भनेर।
बाबु खै त बाबु? ए बाबु नि आइरहेछन् नि, बाबु नि आइछन्।
मान्नु मानस
कसो?
मान्नु
हँ? मम्मी खै?
हेर त बिचरा बाबु यस्तो गर्ने यस्तो गर्ने। नेट स्लो भयो कि मैनको? मैन नेट स्लो भयो, नेट स्लो भयो मैन, नेट स्लो भयो, फेरि आऊ त। यस्तो हेर्नु त, त्यस्तो सानो बाबुलाई त्यस्तो गर्न सक्ने, त्यस्तो त्यो अनुहार हेर्दै है, त्यो 4 वर्षको बच्चाले त बिचरा कस्तो लाटा भएर बस्यो, बाबाको माया त पाएन पाएन है। त्यो त्यसको आमाले यस्तो गर्छ भन्ने थाहा भएको भए त त्यो बाबा नि मर्दैन थियो होला कि त्यसरी। अहिले बच्चाको यस्तो हेर त,
यसलाई ढोका चाहिने रे कि यो ढोका बिग्रेरहेछ फेरि।
यस्तो कति अभागी रहेछ है यो केटा त, यो मान्नु त छ्या। यस्तो बाउलाई भगवान्ले खोसेर लगे, आमा चाहिँ जिउँदो भएर पनि यस्तो अलिकति पनि माया दया भन्ने कुरा आफ्नो बच्चालाई त कसरी जान सकेको होला कि त्यसरी छोडेर। यो फुपू होइन हो नि सिस भने अरूभन्दा नि मलाई त मेरो त्यो म हेर्नु नि त्यो भदालाई देख्दाखेरि नै कस्तो लाग्छ के। खै त्यो मयन कहाँ गयो मयन फेरि?
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो